उता चाहिँ त्यही अब डिभोर्सको लागि एक महिनाको भाका दिनुभएको थियो 28 गते।
कोर्टमै गएर अदालती प्रक्रियाबाट नै तपाईँको चाहिँ डिभोर्स भइसक्यो होइन त?
हजुर, अदालतबाटै। अझै झन् राम्रो हुन्थ्यो होला, कृष्ण दादा र रूपा दिदीको जस्तो राम्रो हुन्थ्यो होला। अब केही छैन।
करेन्टको झड्का लागि पछारिन छतमा इन्तु चिन्तु होस छैन फिज काडिन मुखमा। मेघा बहिनीको कथा अलिकति भित्री कथा पनि हामीले जान्नेवाला छौँ। दर्शकहरूले, सबै दर्शकहरूले भिडियो हेरिदिनु होला।
प्रपोज
जस बिहेको प्रस्ताव आइरहेछ होइन त?
बिहेको प्रस्ताव हजुर आउन त आएको छ, तर मलाई चाहिँ अब गर्न मन छैन होइन भनेर छोड्दिनँ, फेरि छोड्न पनि त सक्नुहुन्छ नि, त्यही कारणले त्यो मैले त्यस्तो बिहेको बारेमा चाहिँ सोचेको छैन। अनि हरिकाजी र मेघाको मिलन भनेर त्यसरी पनि शीर्षक हालिदिनु भएको थियो क्या, आफ्नो भ्यू बढाउनको लागि पनि अब शीर्षक चाहिँ नराम्रै हालिदिनुहुन्छ होइन।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। मेरो साथमा एकजना पीडित महिला हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मेघा घिमिरे बहिनी। पछिल्लो समय अलि मिडियामा कम आउनु भएको छ, पक्कै पनि के कारणले अलिक कम आउनुभयो र विशेष गरी मैले एउटा मेघा बहिनीको लागि चाहिँ एउटा कविता पनि लिएर आएको छु। जवाहरलाल खरेल दाईले चाहिँ लेख्नुभएको, रच्नुभएको शब्द, लेख्नुभएको र शब्द को कविता हो यो, उहाँलाई सुनाउने छु। सबैभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी।
हजुर नमस्कार।
सन्चै?
हजुर सन्चै।
अलि मुस्कुराउनु भएको छ, के छ आज खुसी हुनुहुन्छ कि हो?
होइन, ठिकै हो, खुसी नै छु।
खुसी हुनुहुन्न? अलि हराउनु पनि पछिल्लो समय कहाँ व्यस्त हुनुहुन्छ खास?
हराउने भन्दा पनि अब मिडियाहरूको फलोवर कम भएको छ, अनि त्यही पनि म अस्ति नै चाहिँ विराटनगर गएर आएको थिएँ, उता पनि काम थियो होइन, उताको काम पनि सकाउनु थियो, त्यही भएर।
के को लागि जानुभएको थियो?
उता चाहिँ त्यही अब डिभोर्सको लागि एक महिनाको भाका दिनुभएको थियो 28 गते।
डिभोर्स त पहिले भइसकेको थियो होइन र?
हजुर, ओडामा चाहिँ भएको थियो, अनि त्यही डिपोजिट गर्ने हो उताबाट सल्लाह गरेर गरेको चाहिँ, अनि उहाँ जम्मा गरिसक्नु भएको रहेछ होइन, अनि उता वडा अध्यक्ष सरले चाहिँ कल गरेर अनि आउनु पर्यो भन्नुभयो, अनि त्यही भएर त्यही हुनाले नै अनि बोलाउनु भएर अनि गएका थियौँ।
भनेपछि अहिले चाहिँ कोर्टमै गएर अदालती प्रक्रियाबाट नै तपाईँको चाहिँ डिभोर्स भइसक्यो होइन त?
हजुर, अदालतबाटै।
कतिको समस्या भयो कि भएन, के थियो उता जाँदाखेरि?
समस्या त त्यस्तो केही भएन, राम्रो गऱ्यौ भनेर वडा अध्यक्ष सरले पनि छिटो भयो, तपाईँले गरेर चाहिँ अलिक सजिलो भयो भनेर भन्नुभयो।
पक्कै पनि यो अलिकति प्रतिक्रिया म दर्शकलाई पनि यो हुन त बितेका कुराहरू कोट्याउने मन थिएन, तर अलिकति थोरै प्रतिक्रिया सुन्न चाहन्छु र सुनाउन चाहन्छु। यहाँहरूले कमेन्टमा खराब नलेखिदिनु होला प्लिज, म थोरै आग्रह पनि गर्न चाहन्छु। यो खास म अलिकति थोरै भन्न चाहन्छु, खास यहाँबाट गइसकेपछि अहिले जुन डिभोर्स हुने बेलामा चाहिँ जो केटा पक्षबाट चाहिँ समस्याहरू हुने अथवा अरू केही कुराहरू भयो कि भएन?
नै त्यस्तो केही पनि भएन,
के बोलचालै के भएन?
बोलचालै भएन, बोल्नु भएन, यताबाट पनि बोल्नु भएन।
भनेपछि कोही नै बोल्नु भएन यसपालि हो?
हजुर, कोही पनि बोल्नु भएन।
गाउँतिर तपाईँको वरिपरि जो चिन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? जस्तै के छोडेर ठिकै भयो अथवा छोड्नुहुन्थेन भन्ने केही प्रतिक्रिया थियो, आयो केही?
अब जे हुनु भइहाल्यो, अब चाहिँ राम्रो गरी खानु भन्नुभयो।
जस धेरैजनाको प्रतिक्रिया चाहिँ एकदम आम अडियन्सलाई भन्नुपर्दा चाहिँ के थियो, के राम्रो नराम्रोमा के भन्नुहुन्थ्यो
अडियन्सहरूले?
दर्शकलाई भन्नुपर्दा, सुनाउनु पर्दाखेरि चाहिँ तपाईँको गाउँमा भनौँ न चिन्ने छरछिमेकमा हुने आफन्तहरूले चाहिँ छोडेर ठिकै भयो अथवा छोड्नुहुन्थेन, दुइटामा एउटा के भन्नुहुन्थ्यो बढी चाहिँ?
अब मिलिजुली होइन गरेको भए राम्रो हुन्थ्यो भन्नुभयो होइन कतिजनाले चाहिँ। अब उताबाट पनि दोष त अब नदिउँ होला होइन, उता के अरे अब राम्ररी दुईजना मिलेर सरसल्लाह गरेर मिडियामा आएको भए अझै झन् राम्रो हुन्थ्यो होला, कृष्ण दादा र रूपा दिदीको जस्तो राम्रो हुन्थ्यो होला। अब केही छैन, अब एक्लै भयो, राम्रो गरी खानु, अगाडि बढ्नु भन्नुभयो।
पक्कै पनि धेरै जस्तो मान्छेले चाहिँ नछोडेको भए हुन्थ्यो अथवा डिभोर्स नदिएको भए हुन्थ्यो, सँगै बसेको भए हुन्थ्यो भनेर भन्ने प्रतिक्रिया दिनुभयो हो।
धेरै इक्वलै भनौँ न, धेरै अब इक्वलै, कसैले चाहिँ छोडेकै राम्रो भन्नुभयो होइन, कसैले चाहिँ अब नछोड्दाखेरि राम्रो हुन्थ्यो होला भन्नुभयो। अब भोगाइ अनुसार मैले भोगेको छु होइन, उहाँहरूले कसैले पनि भोग्नु भएको छैन, त्यही।
त्यो कारणले गर्दाखेरि छोडेर आफूलाई बेटरै भयो भन्नुहुन्छ होइन?
हजुर, त्यही हो।
पक्कै पनि यो अतीतलाई सम्झाउन मन थिएन, तर अलिकति कुरामा कुरा आउँदाखेरि आइ नै हाल्यो। यहाँहरूले खराब कमेन्ट, गलत कमेन्ट, गाली नगरिदिनु होला भन्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, सेयर गरिदिनु होला। मलाई यहाँ एउटा कविता छ, म यो जवाहरलाल खरेलले चाहिँ मेघा बहिनीको भिडियो हेरिसकेपछि लेख्नुभएको कविता हो, म अलिकति पढ्न चाहन्छु, बहिनीलाई सुनाउन चाहन्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त।
हजुर।
पक्कै पनि म यो कवितालाई वाचन गर्न चाहन्छु है त। यहाँ पहिला मेघा भनेर लेखिएको छ। यहाँहरूले यो पुरा भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। आज मैले दुवै हात गुमेकी चेली भेटेँ, आज मैले दुवै हात गुमेकी चेली भेटेँ, उनको तस्बिर देखेपछि उनकै कथा लेखेँ, उनको तस्बिर देखेपछि उनकै कथा लेखेँ। विराटनगर घर तिनको, विराटनगर घर तिनको घिमिरे थर रहेछ, दुईजना बाबा आमा सन्तान दुई नै छ। बालापन मस्तसँगै 12 वर्ष पढिन्, बालापन मस्तसँगै 12 वर्ष पढिन्, मुला जस्तो हलहल बढी हलक्कै बढिन्, मुला जस्तो हलहली हलक्कै बढिन्। रूपवती तिनी थिइन् सलसलाउँदो गोरी, रूपवती तिनी थिइन् सलसलाउँदो गोरी, मिठो खाई पुलपुलेकी एउटी मात्रै छोरी, मिठो खाई पुलपुलेकी एउटी मात्रै छोरी। केटाहरूले आँखा लाए 17 वर्षदेखि, केटाहरूले आँखा लाए 17 वर्षदेखि, चञ्चले मन कच्चा उमेर दुःख नभोगेकी, चञ्चले मन कच्चा उमेर दुःख नभोगेकी। एउटासँग मन बस्यो हाँस खेलकै भरमा, एउटासँग मन बस्यो हाँस खेलकै भरमा, केटो पनि मन पर्यो सुनैन आएर घरमा, केटो पनि मन पर्यो सुनैन आएर घरमा। हुन्छ नि त भन्नै पर्यो बाआमाले पनि, हुन्छ नि त भन्नै पर्यो बाआमाले पनि, मागी बिहे हुन गयो कर्म छिने अनि। घर खान छोरी गइन् राजी खुसी साथ, दुवैतर्फ आउने जाने आउने गर्थे दिन रात। चखेवा झैँ मिलेका थिए दुवैजना जोडी, चखेवा झैँ मिलेका थिए दुवैजना जोडी, गफै गफै गफमा केटो भन्थ्यो जान्न कहीँ छोडी, गफै गफमा केटो भन्थ्यो जान्न कहीँ छोडी। तिमी जस्ती मायालुलाई यो जिन्दगीभरि, तिमी जस्ती मायालुलाई यो जिन्दगीभरि, मुटुभित्र सजाइराख्छु बनाई दिलकी रानी। यस्तै वार्ता चल्दा चल्दै दिन बित्दै जाँदा 10 महिना छिनमै बित्यो थिए रङ्गिन बाधा। 10 महिना पुग्दै गर्दा यस्तो दशा आयो, एकै झट्का करेन्टले जीवन बर्बाद भयो, एकै झट्का करेन्टले जीवन बर्बाद भयो। करेन्टको झट्का लागि पछारिन छतमा, करेन्टको झट्का लागि पछारिन छतमा, इन्तु चिन्तु होस छैन फिज काडिन मुखमा, झट्टपट्ट उठाएर हस्पिटल लगिहाले, रुवा बासी कोलाहल सबै रुन थाले। यति केहीमा पुर्याएछन् सर्जरी कोठाभित्र, त्यहाँ मलाई के के गरे छैन केही चित्र, त्यहाँ मलाई के के गरे छैन केही चित्र। ओर्काई फर्काई मलाई हेरी दिलको चाल गने, ओर्काई फर्काई मलाई हेरी दिलको चाल गने, छिटो लानु काठमाडौँ डाक्टरले भने। काठमाडौँ मलाई लगियो हवाई जहाजबाट, काठमाडौँ मलाई लगियो हवाई जहाजबाट, त्यति बेलासम्म छन् श्रीमान मेरै साथ। दुवै हात फेदमै काटे डाक्टरले आई, दुवै हात फेदमै काटे डाक्टरले आई, हरे मेरो हात गुम्यो जीवनभरिलाई, हरे मेरो हात गुम्यो जीवनभरिलाई। दुवै हात गुमेपछि कसो गरी बाँचौँ, दुवै हात गुमेपछि कसो गरी बाँचौँ, भनिदिनुहोस् हे ईश्वर कसो गरी हाँसौँ। अब मेरो काटेको घाउ खत बस्दै गयो, अब मेरो काटेको घाउ खत बस्दै गयो, श्रीमान पनि मलाई छाडी आफ्नै घर गयो, श्रीमान पनि मलाई छाडी आफ्नै घर गयो। कसो गरी शौच जाउँ, कसो गरी खाउँ, कसो गरी धारा खोली शरीर नुहाउँ, कसो गरी शौच जाउँ, कसो गरी खाउँ, कसो गरी धारा खोली आफ्नो शरीर नुहाउँ। 24 घन्टा एउटा साथी मलाई अब चाहियो, यस्तो बेला श्रीमानबाट पनि धोका खाइयो, यस्तो बेला श्रीमानबाट पनि धोका खाइयो। संसारले साथ दिने अघि सर्या बेला, संसारले साथ दिए अघि सर्या बेला, जीवन साथी नाता तोड्यो मलाई गरी हेला, जीवन साथी नाता तोड्यो मलाई गरी हेला। पक्कै पनि जवाहरलाल खरेल दाईले चाहिँ रचना गर्नुभएको यो शब्द पक्कै पनि मर्मस्पर्शी छ। बहिनीको आँखाभरि आँसु देख्छु। पक्कै पनि दुःखका पीडाहरू उहाँको कथाहरूलाई यो कवितामा उतारिदिनु हुने दाईलाई पनि धन्यवाद भन्न चाहन्छु।
एकदमै दुःखको कुरा, उहाँको आफ्नो जुन भोगाई हो, उहाँको कथा हो, त्यो कवितामा लेख्नुभएको छ। कस्तो लाग्यो बहिनीको अलिकति प्रतिक्रिया सुन्छु।
धेरै राम्रो छ होइन। जुन पहिले बितेको कुराहरू याद आयो, जसरी सबै भन्यो जस्तो मेरो घटनै उसले गरेर रचना गर्नुभएको छ होइन। अब त्यो भन्दै त्यो सुन्दै जाँदाखेरि चाहिँ त्यहीँ पुगेँ म,
सम्झिनु भयो?
राम्रो लाग्यो। हजुर।
सम्झिनु भयो?
हजुर।
पक्कै पनि म यो अतीतलाई त्यति धेरै सम्झाउन चाहन्न, किनभने बहिनी रोइरहेको हुनुहुन्छ, धेरै रुनुभएको हुन्छ, आँखाबाट आँसु अब रोकिन लागिसके, किनभने आँसु नै सकिसकेको छ, एकदमै धेरै रुनुहुन्छ। त्यो कारणले विगतलाई धेरै कोट्याएर म रुवाउन चाहदिनँ। पक्कै पनि अलिकति खुसी पनि हुनुपर्छ। अब कसरी जीवन जिउने सोचमा हुनुहुन्छ, के सोच छ त्यस्तो?
अब अहिले त पढ्दै नै छु। अब
पक्कै पनि पढ्दै हुनुहुन्छ, पढाइ क्लियर गर्नु होला। र मैले अलिकति सोध्न चाहेँ, मैले अलि अगाडि अगाडि अरूहरूको घटनामा पछिल्लो समय चाहिँ सुभद्रा दिदीको दुईवटै खुट्टा गुमेको थियो, उहाँलाई अलिकति सोद्धाखेरि चाहिँ मलाई धेरै मान्छेहरूले चाहिँ म माया गर्छु बिहा गर्छु भनेर भन्नुभएको छ, यसरी प्रपोज आइरहन्छ भनेर भन्नुभएको थियो। म अलिकति कुरा जोड्न चाहेँ, यहाँलाई त्यस्तो अहिले पछिल्लो समय त्यस्ता कुराहरू कतैबाट फेसबुकमा मेसेन्जर अथवा इमो, भाइबर, वाट्सएप लगायत सामाजिक सञ्जालमा अथवा भेटेर फोनमा चाहिँ त्यस्ता खालका कुराहरू आएका छन् छैनन्, के छ?
आएको छ।
आएको छ है। डिभोर्स भइसकेपछि कि डिभोर्स हुनुभन्दा अगाडि
डिभोर्स हुनुभन्दा अगाडि पनि होइन, कमेन्टहरूमा पनि हेरेको थिएँ युट्युबको, अनि त्यसपछि अनि डिभोर्स भइसकेपछि।
के भन्नुहुन्छ उहाँहरूले? थोरै आज चाहिँ मेघा बहिनीको कथा, अलिकति भित्री कथा पनि हामीले जान्नेवाला छौँ। दर्शकहरूले, सबै दर्शकहरूले भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन आउँछ, सब्सक्राइब गरिदिनु होला, सबैजनामा यो भिडियो पुर्याइदिनु होला है त। के भएको थियो म मेघा बहिनीकोबाट एकदम खुसी भएर भन्नुहुन्छ, के थियो खास थोरै?
कस्तो के थियो भन्नाले
कस्तो प्रपोज गर्दा चाहिँ के भन्नुभएको थियो उहाँहरूले, के भनेर आउँछ?
प्रपोज गर्दाखेरि अब होइन जस्तो जे भए पनि अगाडि ऊ जस्तो छैनौँ होला हामी होइन। अब तपाईँको यस्तो अवस्था छ, एउटा दया लागेर गर्नुभएको होला होइन। प्रपोज
त्यस बिहेको प्रस्ताव आइरहेछ होइन त?
बिहेको प्रस्ताव हजुर आउन त आएको छ, तर मलाई चाहिँ अब गर्न मन छैन होइन। अब मन पराएर बिहे गरेँ, 10 महिना उसँग बसेँ, उसलाई मेरो आनी बानी सब थाहा भइसकेको हुने मान्छेले त होइन बिच बाटोमा छोडेर गयो भनेपछि त अब पछि आउनेले पनि के थाहा, छोड्न पनि त सक्छ नि। अब सुभद्रा दिदीको नै दुईवटा खुट्टा नहुँदाखेरि बिहे गरेर लानुभयो, अहिले 12 वर्ष बाबु जन्मिसकेपछि छोडिदिनु भयो भने त्यस्तो मान्छे अरू पनि त हुनसक्छ नि होइन। ल मैले बिहे गरेँ अरे, के थाहा भोलिको दिनमा त मैले स्याहार्न सकिनँ, म गर्न सक्दिनँ भनेर छोडिदिन, फेरि छोड्न पनि त सक्नुहुन्छ नि। त्यही कारणले त्यो मैले त्यस्तो बिहेको बारेमा चाहिँ सोचेको छैन।
सोच्नु भएको छैन है। जस्तै यी प्रपोजहरू आउने क्रममा कतिले त नकारात्मक हिसाबले पनि, अलिकति नेगेटिभ भाइब्सले पनि, अथवा यसलाई यस्तो भनिदिन्छु भन्ने हिसाबले पनि अलिकति चाहिँ खराब खालका कमेन्टहरू पनि गर्छन् होला नि। जस्तै चाहिँ कोहीले, जस्तै सुभद्रा दिदीको केसमा उहाँलाई गेस्ट हाउससम्म बोलाउने त्यस्ता पापी दुष्टहरू पनि भेटिए अरे, त्यस्तो खालको केही समस्या छ कि छैन?
होइन, त्यस्तो चाहिँ छैन, कसैले केही पनि भन्नुभएको छैन र त्यस्तो भन्नेलाई चाहिँ म्यासेज इग्नोर गरिदिन्छु म।
कसैले केही भन्नुभएको छैन अहिलेसम्म? इग्नोर त पक्कै पनि गर्नुहुन्छ एकदमै, तर त्यस्तो खराब नियतले पनि नहेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले दयाको पात्र बनाएर मौकाको फाइदा अथवा चाहिँ लडाइँ फुकाइ गरेर त्यस्तो गलत काम पनि नगरिदिनुको लागि आग्रह गर्न चाहन्छु। र चाहिँ अब कसरी के गर्छु जस्तो लाग्छ? केही हात केही विषयमा केही बुझिरहनु भएको छ के छ?
हातकै विषयमा बुझ्दैछु होइन। आज चाहिँ डक्टरले अब एकचोटि आउनु भन्नुभएको छ, अनि त्यो बुझेपछि चाहिँ अब हात लाग्ने कसो लाग्ने भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ। अनि हजुर आज चाहिँ हस्पिटल जाँदैछु।
आज हस्पिटल जाँदै हुनुहुन्छ? पक्कै पनि डाक्टरसँग सल्लाह गर्नुहोला, सकेसम्म छिटो तपाईँको हातहरू जोडिएको हामीले हेर्न पाऊँ। र चाहिँ नि म आज एउटा दुईवटा क्वेसन सोध्न चाहेँ है, एकदमै अर नमानिकन भनिदिनु होला। जन्मदिन कहिले हो तपाईँको?
जन्मदिन कार्तिक 10 गते।
कार्तिक 10 गते। त्यो दिन सोध्नु पर्थ्यो तर मैले आज सोधेँ। तपाईँले जिन्दगीमा सबैभन्दा बढी मिस गर्ने र सबैभन्दा बढी रिस गर्ने दुईजना मान्छे, सबैभन्दा बढी मिस गर्ने र सबैभन्दा बढी रिस गर्ने दुईजना, एक एकजनाको नाम लिनुपर्दा कसको लिनुपर्छ? निर्धक्क भएर भनिदिनु होला प्लिज।
मिस गर्ने र रिस गर्ने
पहिला चाहिँ मिस गर्ने चाहिँ सुनौँ न।
खोइ छैन होला त्यस्तो।
मिस गर्ने, तपाईँले चाहिँ मिस गर्ने, तपाईँले कसलाई सम्झिनुहुन्छ जिन्दगीभर एकदम धेरै सम्झिने को हो?
मिस गरिराख्ने बाबा मम्मी भाइ फ्यामिली नै हो।
पक्कै पनि अरू नै शब्द आउला जस्तो लागेको थियो मलाई तपाईँको एक्सप्रेसन हेर्दा हो।
होइन,
दर्शकको गाली खाइन्छ भनेर नभन्नुभएको?
गाली किन गर्ने हो र नि त,
तैपनि
मिस गर्ने त्यही हो। म अब बाबा मम्मी, बाबा यहाँ हुनुहुन्न मसँग, घरमा हुनुहुन्छ, मिस गरिरहन्छु बाबालाई जहिले पनि। भाइ पनि छैन यहाँ, भाइ पनि उतै छ, भाइलाई पनि मिस गरिरहन्छु।
पक्कै पनि। र सबैभन्दा बढी रिस गर्ने चाहिँ को?
सबैभन्दा रिस गर्ने त कोही छैन त्यस्तो,
कोही एउटा त होला नि त त्यस्तो।
नै छैन। रिस गरेर के गर्ने, आफैकै मन दुख्छ पनि, रिस गऱ्यो भने आफैलाई घाटा पनि हुन्छ होइन, त्यही भएर रिस गर्ने त्यस्तो कोही पनि छैन।
पक्कै पनि एकदमै खुसी भएर जीवन जिउनु होला, हिजोको दिनलाई धेरै नसम्झिनु होला। जसरी सकिन्छ आफूले अब नयाँ जिन्दगी जिउनुपर्छ र चाहिँ एकदम खुसी सधैँभरि रहनु होला भन्न चाहन्छु। मिडियाबाट चाहिँ अलिकति सोधेँ मैले, धेरैवटा मिडियाले इन्टरभ्यू लिनुभएको थियो, कतिको फाइदा कतिको बेफाइदा के भयो?
अब
फाइदा बेफाइदाको विषयमा चाहिँ नकारात्मक नबुझिदिनु होला। जस्तै कि अलिकति कुनै कुनैले चाहिँ अलिकति तपाईँलाई घाटा भएको त्यस्तो हुन्छ नि, घाटा भन्दा पनि मर्का परेको, चित्त दुखेको हुन्छ नि,
चित्त दुखेको छन् धेरै मिडियाहरू हुनुहुन्छ होइन, धेरैजना अब उयो नै शीर्षकै नराम्रो लेखिदिँदाखेरि त अब कतिजनाले चाहिँ होइन आफ्नो भ्यू बढाउनको लागि चाहिँ शीर्षक अब कसैले के भनेर लेखिदिनुहुन्छ। एकचोटि खै कुन मिडियाले त हो होइन, अस्ति हरिकाजी दादाकोमा बोलाउनु भएको थियो नि त सहयोग गर्ने भनेर, अनि दादा त आउनु सक्नुहुन्न, त्यही भएर म गएको थिएँ। अनि हरिकाजी र मेघाको मिलन भनेर त्यसरी पनि शीर्षक हालिदिनु भएको थियो क्या। अब
भेटे भन्नु खोजे होला, तर मलाई जहाँसम्म लाग्छ कन्टेन्ट हेरिदिनु होला भन्न चाहन्छु म पनि, होइन, भित्रको कन्टेन्ट।
भित्रको भ्यू के भन्छ, भित्रको त भिडियो चाहिँ हेरिदिनु होइन, बाहिर शीर्षक लेखेको चाहिँ नहेर्नु, किनकि नराम्रो लेखेर आफ्नो भ्यू बढाउनको लागि पनि अब शीर्षक चाहिँ नराम्रै हालिदिनुहुन्छ होइन। धेरैजनाले नै अब म यस्तो छु होइन, मैले त अब यहाँ आएर सहयोग गर्ने अपिल मात्र गरेको, तर मिडियाहरूले चाहिँ माथि पनि मिडियाहरूले नै लाने होइन, झार्ने पनि मिडियाहरूले नै झार्ने, भित्र हेरेर चाहिँ गर्नु, कमेन्ट गर्दा पनि अब नराम्रो अगाडि शीर्षक हेरेर चाहिँ कमेन्ट गर्नुहुँदो रहेछ होइन, भित्र हेरिसकेर चाहिँ गर्नु, किनकि अब एउटै छ भिडियो त अब धेरैजनाले लिनुहुन्छ नि, एकैचोटि लिँदाखेरि शीर्षक चाहिँ भिन्दा भिन्दै हालिदिनुहुन्छ, भित्र चाहिँ भिडियो एउटै हुन्छ क्या। त्यसरी चाहिँ बरु शीर्षक चाहिँ राम्रो हालिदिनु भन्छु, किनकि मलाई त नराम्रो बन्न म सहयोगको अपिल गर्नको लागि म आएको, मलाई सहयोग गरिदिनु भन्न आएको, म यस्तो हुँदाहुँदै पनि नराम्रो पनि धेरैजनाले नराम्रो भन्नुभएको छ, नराम्रो शीर्षकहरू लेखिदिनु भएको छ।
पक्कै पनि त्यस्तो नराम्रो शीर्षक नराखिदिनु होला पनि भन्न चाहन्छु, मिडियासँग अपिल पनि गर्न चाहन्छु। र मेघा बहिनीलाई जस्तै अहिले एक्लै हुँदाखेरि जस्तै मम्मीले तपाईँलाई नुहाइदिनुहुन्छ, मम्मीले बाथरुम लानुहुन्छ, तपाईँलाई खाना खुवाउनुहुन्छ, यी सबै गर्नुहुन्छ, मम्मीले यदि नसकेको खण्डमा कसले गर्नुहुन्छ?
मम्मीले नसकेको खण्डमा मम्मीले नै गर्नुहुन्छ, बिरामी भए तापनि होइन।
अहिले मम्मी कोही बेला घरमा नभएको बेलामा अथवा चाहिँ त्यस्तो केही आपतकालीन त्यस्तो पऱ्यो भने अथवा त्यो बेला चाहिँ कसले गर्नुहुन्छ?
म घरमा हुँदा त म एक्लै नै हुन्छु दिनभरि होइन। मम्मी 12 बजे आउनुहुन्छ अनि खानासाना खुवाइदिएर जानुहुन्थ्यो। अनि अब खाजाहरू खुवाउनलाई त भाइ पनि घरमै हुन्थ्यो, बाबा पनि अफिस नजिकै छ होइन, आएर गरिदिनुहुन्थ्यो। अनि आमा हुनुहुन्छ होइन, आमा पनि बुढी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ घरमा, अनि हजुरआमाले नै गरिदिनुहुन्छ मम्मी नभएको बेला चाहिँ। आमा यस्तो भयो भनेर गएपछि चाहिँ आमाले गरिदिनुहुन्छ।
पक्कै पनि पीडा छ, दुईवटा हात गुमाउनु पर्दा पक्कै पनि धेरै नै पीडा छ। उहाँलाई यहाँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, सहयोग गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा तपाईँलाई माया गर्ने दर्शक जसले तपाईँलाई चिन्नुहुन्छ, जसले तपाईँको पीडालाई देख्नु भएको छ, बुझ्नु भएको छ र मेघा बहिनीलाई म सहयोग गर्न चाहन्छु है भन्ने दर्शकको लागि के भन्नुहुन्छ र आम अडियन्स जसले तपाईँको भिडियो हेर्नु भएको छ उहाँहरू सबैजनालाई के भन्नुहुन्छ?
मलाई अब अहिलेसम्म धेरैजनाले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अनलाइन तुफान मिडिया र मधु दादा र अनि भाइलाई, भाइ कि दाइ, भाइ भने पनि उहाँ त हजुर दुवैजनालाई पनि धेरै धेरै धन्यवाद होइन। अब आफ्नो काम छोडेर कता कता जानु पर्या हुन्छ, यहाँ आएर यसरी अपिल गरिदिनु भएको छ, सहयोग गरिदिनु भनेर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मलाई आजसम्म धेरैजनाले सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, सुख होस् दुःख होस् जेमा पनि मलाई सपोर्ट गर्नुभएको छ होइन। अब त्यत्रो फ्यामिली इस्यु बिचमा आउँदाखेरि पनि मलाई सपोर्ट गरिराख्नु भएको थियो, धेरै माया गर्नुभएको थियो, झन् त्यतिखेर धेरै माया गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै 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 धन्यवाद। अनि अब आउने होइन सहयोग गर्ने मनकारीहरू उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छु। अनि मेरो फोन नम्बर चाहिँ 9807060791, यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। अनि 9807060791।
नेपालीमा भन्नुहोस् एकचोटि।
अनि मेरो खाता चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क विराटनगर होइन, देवकोटा चोक शाखा। अनि ब्याङ्क एकाउन्ट नम्बर चाहिँ 261000023604, यो चाहिँ मेरो ब्याङ्क एकाउन्ट नम्बर हो। यसमा हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। अनि जति पनि हुनुहुन्छ अहिलेसम्म धेरैजनाले सपोर्ट गर्नुभएको छ होइन। अहिले 3 वर्षपछि नै मेरो हात लाग्छ भनेर चाहिँ डक्टरहरूले भन्नुभयो, त्योभन्दा अगाडि चाहिँ थाहा पनि थिएन लाग्छ लाग्दैन भनेर। यहीँ काठमाडौँ आइकन चाहिँ मलाई थाहा भयो हात लाग्छ भनेर, त्यही भएर मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। अझै सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि सबैजनाले सपोर्ट गरिदिनु होला र मेघा बहिनीलाई कन्ट्याक्ट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ। यहाँहरूलाई यदि मिडियाको आवश्यक पऱ्यो, मिडियामा देखाएर त्यस्तो रकमहरू जो संयुक्त रूपमा कलेक्सन भएको दिनु छ भने अनलाइन तुफानलाई पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सपोर्ट गरिदिनु भयो, सपोर्ट गर्दै गर्नुहुनेछ। व्यस्तताको बावजुद पनि बहिनीले समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एउटा कविता भन्न आउँछ भने भनिदिनु न दर्शकको लागि यो चाहिँ अन्तिममा।
कविता त आउँदैन भन्न।
आफ्नो जीवनलाई जसरी दाईहरूले त्यो कविता बनाउनु भयो, तपाईँले गीतहरू केही रच्नु भएको छैन?
हजुर छैन।
पक्कै पनि त्यस्तो लेख्ने कोसिस गर्नलाई तपाईँले खुट्टा लेख्नुहुन्छ है?
हजुर लेख्छु।
प्र्याक्टिस गर्दै गर्नु होला। तपाईँको एकदमै धेरै धेरै धन्यवाद जुन समय दिनुभयो, thank you है त।
हजुर, हजुरलाई पनि thank you.
Thank you.